हेलो नमस्कार, गुड मर्निङ सबैलाई, स्वागत छ मन ब्लगमा। आज त मङ्गलबार, फेरि बिहान उठ्दैछु, उठेर मन्दिर दर्शन गर्न जाँदैछु। घरमा पानी सानी ठिक पारेँ, पानी सानी चढाएँ, भगवान् टकटक धोइधाइ गरेर अनि पानी चढाएपछि म यता दर्शन गर्न आउँछु। सधैँ त्यस्तै गर्ने गर्छु, आफ्नो स्टाइल हो। अनि त्यसपछि लड्डु सड्डु चढाउँछु। मन्दिर चाहिँ घर अगाडि नै छ। आमै छोरी के हो, आज बर्थडे हो क्या यसको? ल जय गणपति बाबा, रक्षा गर्नुहोस् प्रभु, रक्षा गर्नुहोस् प्रभु। म्यामको बर्थडे रहेछ, ल ह्याप्पी बर्थडे म्याम। मन्दिर दर्शन गर्न आउनु भएछ। स्वस्थ रहनु, मस्त रहनु, व्यस्त रहनु। जय श्री राम, जय श्री राम, जय श्री राम, जय हनुमान, जय हनुमान, जय हनुमान, जय हनुमान। ल यहाँ दही ल्याएको थिएँ, दही दुध पञ्चामृत बनाएँ। अन्त हिजो दिदीले अन्डा दिनुभएको थियो पूजा दिदीले, अनि अन्डा यहाँ गिफ्ट एक क्रेट अन्डा लिएर आएको, हिजो छोडेर आएको थिएँ, आज लिएर आएको। ल म पनि मन्दिरसँग गएर अब घरमा पूजा गर्छु। म त्यस्तो बानी छ कि बेर चाहिँ फेरि मन्दिर दर्शन यहाँ पानी सानी चढाउँछु, मन्दिरसँग भगवान्लाई नुहाइधुवाइ गरेर पानी सानी चढाएर अनि मन्दिर जान्छु कि जहिले पनि। अनि अस्ति एकजना बहिनीले, बहिनी र बहिनीले पनि भन्नुभएको थियो, अनि दिदीले पनि भन्नुभएको थियो, पहिला चाहिँ घरमा पूजा गरेर जानु भन्नुभएको थियो, त्यो पानी सानी चढाएर अनि जान्छु कि म चाहिँ। पूजा गरेर पानी सानी चढाएर यसो पानी राखिदिन्छु, अनि आमालाई पनि पानी राखिदिन्छु टक्क लगाएर, अनि जान्छु म दर्शन गर्छु। अब बिस्तारै पूजा गर्छु, मान्छे पूजा गर्न टाइम लाग्छ मलाई, अनि त्यही भएर नि अब जो जसरी जान्छ जसरी आउँछ त्यसरी गर्ने त हो क्या गर्नु त। ल केही गल्ती त्रुटि भए क्षमा गरिदिनु, सिकाउनु होला। त्यो भन्दै आजको दिन के कस्तो हुन्छ तपाईँहरूलाई भन्ने छु, तपाईँहरूसँग सेयर गर्नेछु। यस्तो साथ र सपोर्ट दिनु होला। धेरै धेरै नयाँ जोडिनु भएको छ, धेरै खुसी लाग्यो, thank you so much. यसरी माया दिनु होला। ल पूजाको सामानहरू राखेँ है, अलिअलि म्यासेज छ, पञ्चामृत पनि बनाएँ। यहाँ 16 सुते के 21 सुते बत्ती जोडी पनि भयो, अनि 21 सुतेको यहाँ बत्ती बाल्न लान्छु। ल म पूजासुजा गर्छु है त, कस्तो पनि त्यसपछि देखाउला हजुरलाई। बाबा सबैको कल्याण गर्नुहोस्, सबैको रक्षा गर्नुहोस् प्रभु पिता। हजुरको भक्तिमा सदा चित्त लागिरहेको, सबैको माया सरी पाइरहँ, सबैलाई माया गरिरहन पाऊँ। दिन दशा रोग व्याध छ भने सबै हटाइदिनुहोस् प्रभु। मेरो बालबच्चा परिवारको रक्षा गर्नुहोस्, सबैको कल्याण गर्नुहोस्। जय गणपति बाबा प्रभु। ल सधैँ पनि पाण्डे भाइ खाइयो, टक्क लाएर नरिवल पानी खाइयो होइन, के त हो नि खाने पानी। पहिला पहिला फिल्म हेरेर कस्तो नरिवल पानी खान मन लाग्थ्यो है, पहिला चाहिँ नपाउने, अहिले त जहाँ पनि छ्यास छ्यासी पाउने, तर त्यसरी महँगो होइन। पहिला फिल्महरूमा पनि पाउँथ्यो नि त, यस्तो फिल्ममा मात्रै खाएको जस्तो देखाउँथ्यो नरिवल पानी। कोही बेला खानु मन लाग्थ्यो ल भने त्यति बेला हामी सानो सानो हुँदा पाउँथेन नरिवल पानी, हामी त डल्लो नरिवल लिएर अनि त्यो फुटाएर खान्थ्यो नि त्यति बेला है। अहिले चाहिँ यस्तो पाइन्छ। ल त्यो भन्दै जय श्री गणेश। ओहो आज त कति मिठो गुलियो छ, आज त पानी खाँदा कति मिठो छ नि, कस्तो गुलियो कति मिठो आज। स्वास्थ्यको लागि पनि राम्रो, हेल्थको लागि राम्रो, व्रतमा झन् राम्रो के। साह्रै मिठो पानी पनि तन्नै छ भाइ, साह्रै मिठो पानी आज त। आज भाइ पनि खुसी, गणपति बाबा पनि खुसी छ क्या आज, मिठो पानी हो खुसी। ल एकजना छोरीले मलाई कफी दिएको, कस्तो मिठो रहेछ, रितु भन्ने छोरी एउटाले दिएको है, कफी साह्रै मिठो छ खाएँ। कान्तिसँग गफ गरिरहेको थिएँ। अनि फर्सी, यो फर्सी भुट्छु, सानो केराउ आलु यो सबको सक्क ग्रेभी बनाउँछु। कस्तो कस्तो को कोले खानु भएको छ यस्तो? मलाई त एकदम मिठो मिठो लाग्छ है। ल अहिले म स्कुल जान्छु, स्कुल आएर बनाउँछु है त। यहाँ एन्जिला, अर्को एन्जिला छ, यो एन्जिला सबैजना चाहिँ यिनीहरू हेर त, चकचक यसो चकचक गर्छ अरे यहाँ, चकचक गरेको यसो चकचक गरेर के हुन्छ त? मेक लाइन, मेक लाइन भएन। ओ चकचके उफ्रे उफ्रे उफ्रेर ल हेर यहाँ सिस्टरले चिया बनाएर दिएर जानुभएको छ है। चिया बनाएर दिएर भयो के भयो हाम्रो हजुरहरूले चिया दिनुभएको यो हजुरहरूलाई कलर गरेर टाउको दुखिसक्यो बङ्गलाई। यिनीहरू यस्तो चित्त यिनीहरू। यो वान क्लास हो है, यो वान क्लास चकचकै वान क्लास हो यिनीहरू सबै। ल म चाहिँ स्कुलबाट आएँ। म चाहिँ आज फर्सी बनाउनु लाग्छु, हरियो फर्सी। कसरी बनाउनुहुन्छ तपाईँहरू? म चाहिँ भुट्छु आज बर्तनमा। यो जिरा के जिरा बनाएर त यो सोप धानेको, सोप धानेको एकदम मिठो हुन्छ क्या, के पनि नहाल्ने मसलाहरू, सोप धान्ने, सोप र खुर्सानी अनि फर्सी यस्तो खतरा हुन्छ, टेस्ट पनि मिठो हुन्छ। फ्राई गर्ने यसमा अलिकति बेसार हाल्ने, सोपको यस्तो बास्ना एकदम मिठो हुन्छ, मलाई त मिठो लाग्छ एकदमै। नुन र बेसार मात्रै हाल्ने, केही नहाल्ने। अब सोप र खुर्सानीको टेस्ट भइहाल्यो। सुक्खाहरू भुट्ने त म यसरी बनाउँछु, हजुरले कसरी बनाउनुहुन्छ? बेसार अलिकति नुन पनि स्वाद अनुसार कति चाहिन्छ, धेरै पनि खानुहुन्न, नुन कम्ती खाएकै राम्रो हो। नुन त कम्ती खाएकै राम्रो। यतिकै अब यतिकै भुट्ने, केही नहाल्ने, अब यत्तिकै भुट्ने। अलिकति हाल्यो भने जिराको धुलो हाल्छु म, अलिकति हाल्यो भने, नहाल्नु पनि सक्छ, यतिकै भुट्नुपर्छ प्रायः जस्तो। एकछिन छोडेर पकाउँछु, केही हाल्दिनँ, नुन अलिअलि। साह्रै मिठो हुन्छ फेरि भुटेसकेको सोप र यो फर्सी। यसमा चाहिँ मैले के बनाउनु लाग्छु, सोपको साग, सानो केराउ अनि आलु बनाएर खानुभएको छ, खानुभएको छैन? म त यस्तो यस्तो केराउ खानु मन लाग्छ कि। आज मेथी ल्याउने बिर्सेर मेथी ल्याउँछु भनेको। यसमा चाहिँ के फुटाउने होला त मैले? मेथी फुटाउनु पाएँ मिठो हुन्छ, पकाएँ। अनि खोर्सानी पकाएपछि यसमा सानो केराउ आलु ल यसो पकाइदिने। ल हजुर, उता पनि पाक्दैछ, यता पनि पाक्दैछ। यसमा चाहिँ अलिकति हाल्छु म नुन, अलिकति बेसार, ल एकछिन भुटेर यसमा जिरा पनि हाल्छु, जिरा धनियाँ हाल्छु, खुर्सानी धुलो अलिकति हाल्छु यसमा। यसमा अलिकति जिरा र धनियाँ पनि हाल्छु, यो पाक्छ भुट्छु। अनि यो पाक्छ एकछिन भुटेपछि अलिकति यस्तो मिठो हुन्छ, क्वाप क्वाप खानुपर्छ, ग्वामको एकदम आफूलाई मिठो लाग्छ है।
यसमा पनि मैले जिरा धनियाँ खोर्सानी हाल्ने एकछिन भुट्छु। ल यस्तो भुटेपछि मजाले एकछिन भुटेँ। यसमा भुटेपछि यहाँ सोप हालिदिनु, सोपको साग यसरी हालिदिनु सोप। अनि म चाहिँ सिटी लगाइदिन्छु फेरि है। त्यसलाई मान्छे मन पर्छ पाकिसकेपछि हालिदिनु हुन्छ, तर म चाहिँ सिटी लगाइदिन्छु। हाम्रो लिलाजी र गङ्गा आमा कहाँ जानुभएछ? कुमारी आमा र गङ्गा आमा र कुमारी आमा कहाँ जानुभएछ भाइ? यति माया गर्ने मान्छे मलाई तिर पो लाग्यो भनेर त। मिना बहिनी, मिना चौहान बहिनी पनि हराएको जस्तो, मेरो बहिनी कति गयो? रिता केसी बहिनी पनि कता जानुभयो खै? हाम्रो अर्जुन भाइहरू को को थियो, भाइहरू पनि तन्नाइ थियो, दाजुभाइ पनि, नयाँ नयाँ भाइ सरोज भाइ के के भाइहरू जोड्नु भएको छ, खुसी लाग्यो। त्यस्तै माया र साथ दिनु होला। ल यसरी चलाएर तातो पानी हाल्ने गर्नुहोस्, अनि तातो पानी हालेर सिटी लगाइदिन्छु म। मजाले पुगिहाल्छ। बाबुलाई दाल छ, दिदीले बिहान दाल पकाउनु भएको दाल छ, अन्डा बनाउँदा खान्छ बाबुले त, मेरोबाट व्रत हो नि त आज। यो सानो केराउ यसरी हालेर पकाउनु, आलु प्याज स्याज हालेर पकायो भने कस्तो मिठो हुन्छ नि यो। म त व्रतमा खान्छ प्रायः धेरै यो जिउ देखाइ पनि सन्चो हुने। तातो पानी हालिदिन्छ अनि सिटी लगाइन्छ त। ल जतिको पानी हालेको छु, अब सिटी लगाइदिन्छु 3-4 सिटी। ल यस्तो मजाले पाकेको छ, ल पक्कै हुन्छ, कस्तो मिठो हुन्छ। भातसँग खाँदा त यस्तो मिठो हुन्छ, खतरा मिठो हुन्छ। म ठिक्क हुने रहेछ फर्सी। उता सिटी पनि लागिरहेको छ, यो पनि पाक्छ, त्यसमा खनाउँछु म। ल सोपको साग फर्सी के अरे सोप मिसाएको फर्सी, सोप मिसाएको आलुको लाग्दैछ। ल फर्सी कस्तो मिठो भएको हेर्दै खाउँ खाउँ। तरकारी कस्तो भएको छ लपक्कै। ल हेर्दै पुगिहाल्छ, अलिकति पानी हालेर पखालेर हालिदिनुपर्छ। यस्तो तरकारी मलाई गाउँमा पुगिहाल्छ। ल यसलाई म खनाइदिन्छु यो कराईमा, अनि यसमा माम बसाल्न पर्यो। ल मैले खाना बनाएर बसालिसकेँ यसमा, अब खाना खाने हो। अनि यो चाहिँ यस्तो भएको तरकारी हेर्नु, वाह कसरी गम गम खान्छु म हेर्नु अहिले। भगवान्लाई चढाउँछ अनि म खान्छु। ल मेरो आज खाना चाहिँ यो देखिहाल्नुभयो, फर्सी अनि सोपको साग, सानो केरो अनि आलु अनि पानी। अब यो भन्दै म खाना खान्छु। ल नमस्कार सबैलाई, स्वागत छ मधु ब्लगमा। कस्तो लाग्छ मेरो ब्लगहरू हजुरलाई राम्रो लाग्छ? Thank you यसरी राम्रो मन पराइदिनु भएकोमा। अन्त मेमोरी पनि एउटा हो, सेभ पनि हुन्छ। कहिले आफैलाई रमाइलो लाग्छ कि, अनि त्यही माथि तपाईँहरूको कमेन्ट पाउँदा झन् वा हुन्छ कि। अनि त्यही माथि अब भगवान्लाई चढाइदिएँ, भोजन चढाइदिएँ, अनि धुपबत्ती गरेँ, अनि कपुरको धुप लास्टमा बाल्छु। व्रत बस्दाखेरि कपुर बाल्दा, कपुरको धुप बाल्दा राम्रो, बत्तीकै बत्ती बाल्दा। अनि त्यही भएर यहाँ यही खाना खानु लाग्छु। ल गणपति बाबाले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। जय गणपति बाबा प्रभु। ल फर्सीसँग खाएँ, मलाई यो एकदम मिठो लाग्छ। अनि हजुरलाई धेरै भिडियो मन पराइदिनु भएकोमा धेरै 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 धन्यवाद छ। यो भिडियो चाहिँ अहिले म राख्छु, अहिले नै खाना खाएको कति 5-6 बजी होला, 6-7 बजीतिर हेर्न पाउनुहुन्छ। हेरेपछि पछि कमेन्ट गर्नुहुन्न। है त, जय गणपति बाबा।
सोप्ता र केरो खानु मन लाग्यो कति भइसक्यो मलाई। के के खानु मन लाग्यो, के खानु मन म त थुतुनु कसैको छैन। नुन चाहिँ अलिकति कम भयो। नयाँ नयाँ कति जोडिनु भएको रहेछ, धेरै धेरै खुसी लाग्यो। सरोज केसी अफिसियल भन्ने भाइले पनि भाइ नै होला हुनुहुन्छ होला, कमेन्ट गर्नुभएको थियो, वा भन्ने खुसी लाग्यो। यस्तो कमेन्ट गर्नु होला, माया भरभर दिनु होला। अनि कोही कोही अरू दाइ आयो भने मात्रै तपाईँले भ्युज बढ्दैछ, नत्र आउने अब हेरिदिनु, अरू दाइ आयो भने मात्रै हेरिदिनु, नत्र हेर्दैन, हेरिदिनु न। अनि यसो हेर्दै पो प्रोत्साहन बढ्छ त। घुम्ने टुर यस्तो घुम्न गएको कहाँ कहाँ ठाउँमा गएको राखिदिन्छु, हेरिदिनु होला। कतिजना राम्रो राम्रो सन्देश पनि गएको रहेछ। मेरो छोरी त अब मेरो छोरी कहाँ गएको भनेर सोधेँ मैले 10 दिन बाद मेरो छोरी युके गएको हो, सानो मैले पठाएको थिएँ कोरियर गरेर, कहाँबाट पठाउनु भयो भनेर एकजना सोधेर पुऱ्याउनु जानुभयो। काम लाग्छ यो चिजमा पनि। त्यस्तो हो हजुर। दाइले फोन गर्छ, अघि फोन गरिरहेको थियो, दाइ चाहिँ काइली मेनका छ बिजी। बिच के हुनु बहिनीले माया गर्छ नि त, उता बसेको होला नि एक्लै त हो। धेरै फोटो पनि हिँड्नुहुन्छ, भोज भत्तेर इधर उधर। अनि हिजोको भिडियोहरू चाहिँ म भोलि राखिदिन्छु, भोलिको भिडियो पर्सि हुन्छ होला। यो आज त आज राखिदिन्छु, यो हेरेर कस्तो लाग्छ भन्नु होला होइन। अनि फेरि त्यो कपिराइट भनेको त के मान्छे मतलब उता युट्युबले गर्ने होला त, मान्छेहरूले गर्ने रहेछ होइन। को कोलाई के के थाहा छ मलाई भन्नु त। मलाई त एक दुईजना मान्छे त्यो कपिराइट गरेको त्यो म्युजिकहरू त्यस्तो थिँदै थिएन, कपिराइट गरिदिइरहेको रहेछ। अचम्म लाग्यो मलाई त। गुगलमा म्यासेज आउँछ तेरो फलाना मान्छेले यसरी कपिराइट गरेको भनेर। कस्तो कपिराइटमा थाहै भन्नु केमा कसरी आउने होला यो कपिराइट? छैन।
नै भरियो, यस्तो मिठो भयो। मिठो पानी खानुपर्छ, जे पनि मिठो छ साँच्चै हो। साग र सिस्नो खाएको मिठो आनन्द मनले भने जस्तो कस्तो आनन्द लाग्ने। आनन्द मनले आफूले सोप र साग र के आलु खानु मन लाग्यो। तृप्तै भयो। पेट त भर्यो तर मन भरिएन। कुन कुन मसला हाल्यो बुढी भन्दाखेरि बुढीले पनि आफूले पिनेको मसला हो, खुर्सानी धनियाँ पनि आफूले पिनेको, जिरा धनियाँ पनि आफूले सुकाएर पिनेको मिक्सरमै, गरम मसला टिमुर सिमुर सबै आफू पिन्छु म त। केलायो सबै चाल्ने खान्छु, सुकाउँछु। अनि मान्छे पखाल्नु चाहिँ पखाल्दिनँ है म भएको कुरा। मान्छे कति मैले चिनेको दिदीबहिनीहरूले जम्मै तिलसिल पनि सुकाएर पखालेर सुकाउने गर्छन्। आफ्नो घामै आउँदैन के सुकाउनु, घाम आउनु पऱ्यो नि। त्यही भएर पखाल्नु पाएन, म त मजाले यसो मार्छु, सफा गर्छु, अनि जालीले खान्छु। अनि भटस भटस गर्छ घाममा सुकाएपछि धुलसुल पनि जान्छ नि त। अनि यसो त चाल्दाखेरि धुलसुल झर्छ, त्यसरी पनि गर्छु हजुर म चाहिँ। दिदीले पनि गर्नुहुन्छ। ल त्यो भन्दै मजाले खाइयो, एउटै छैन, यस्तो मिठो गरेर खाएँ, यस्तो मिठो मिठो गरेर खाएँ। एक थाल भात खाएर झुम्म भन्ने लास्ट भयो अन्त बिहानदेखि खाली पेट। आज त के खाएँ मैले, एउटा त्यही त्यो छोरीले दिएको एउटा कफी खाएँ। अनि त्यहाँबाट त्यो स्कुलमा हाम्रो सिस्टरले दुधै झरेर एउटा कप चिया कप दिनुहुन्छ क्या, एक कप चिया दिनुहुन्छ, त्यो एक कप चिया खाएँ बच्चाहरूसँग एकछिन उफ्रिएँ। अनि 5 क्लासको बच्चाहरू यति हारा यति हारा यति हारा होइन, म दङ्गै परेँ। मिसहरूले कराइदिनु भयो। 5को बच्चाहरू साह्रै कडा। त्यो भन्दै बाबाई। भगवान्ले सबैको कल्याण गर्नु, सबैको रक्षा गर्नु। कस्तो लाग्यो तपाईँलाई ब्लग, आजको आजकै ब्लग हेर्नुभयो होला नि, कस्तो लाग्यो भन्नुलाई कमेन्ट गर्नुलाई, यसो कमेन्ट गर्नु छोड्नुभयो, माया गर्न पनि छोड्नुभयो, माया दिनुहोस्। मायाको साथको खाँचो छ मलाई, केही गर्ने प्रोत्साहन गर्नु होला हजुर। कुनै गल्ती त्रुटि बोले क्षमा गरिदिनु होला। कुनै हजुरलाई मन नपरोस्, कतै मन नपरेर तपाईँलाई मन नपराउनु भएको है, बोल्न जान्दिनँ त्यस्तै हो, कहिले कतै हार नभएको हुन्छ, त्यही माथि छिटो बोल्छु म, कसैले बुझ्दैन भन्छ। त्यो भन्दै बाई बाई, अर्को ब्लगले फेरि भेटौँला है दाजु।